नमस्कार अनि तपाईलाई हार्दिक स्वागत छ। हामीले विभिन्न विषयका सामग्रीहरू प्रस्तुत गर्ने क्रमसँगै आज पनि एउटा विषयसँग सम्बन्धित भएर आएका छौँ।
तपाईले यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल मिसन टाइम। सबैभन्दा पहिला यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईले सब्स्क्राइब गरेपछि हामीले पोस्ट गरेका भिडियो सामग्रीहरू तत्काल पाउनुहुनेछ अनि भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला।
मकवानपुर उद्योग वाणिज्य संघको हुन गइरहेको 54औं वार्षिक साधारण सभा तथा निर्वाचनका लागि अध्यक्ष पदका लागि दावी गरेका उम्मेदवार महेन्द्र राउत सहितको टोलीले घरदैलो अभियानलाई निरन्तरता दिएका छन्। घरदैलो अभियानका लागि पुगेका राउतले विगतमा आफूले अध्यक्ष पदका लागि चुनावमा लडिरहँदा आफूले थोरै मतले पराजित भएको अवगत गराउँदै आउँदै गरेको निर्वाचनका लागि विजय गराउन अनुरोध समेत गरेका छन्। घरदैलो अभियानका लागि अध्यक्ष पदका उम्मेदवार महेन्द्र राउतकै प्यानलमा रहेका उपाध्यक्षमा वाणिज्य तर्फका अनिल अग्रवाल, उद्योगतर्फ रबिन्द्र घिमीरे, वस्तुगत तर्फ कृष्ण राम न्यौपाने सहित सदस्य टोली नै मकवानपुरको मनहरी बजार पुगेका हुन्। चुनावी अभियानमा पुगेका अध्यक्ष पदका उम्मेदवार राउत त्यस्तै गरी उपाध्यक्ष र सदस्य सहित टोलीले नै मनहरी बजारका व्यवसायीहरूको विभिन्न किसिमका गुनासोहरू सुन्दै आफूले पदमा जित हासिल गरेमा व्यवसाय गर्नेहरूमा परेको हरेक समस्या समाधानका लागि आफूहरू अग्रसर रहने प्रतिबद्धता जनाएका छन्।
जुन भ्याटको कुरा हो, तपाईँको भ्याट कमायो, बढी आयो होइन, तपाईँहरूले पनि त्यो
व्यवसाय कुरालाई
यो एउटा
व्यवसाय
यस्तो के
नम्बर टिप्नु है, यहाँ मेरो नम्बर छ, सेभ गर्नु, कहीँ अप्ठ्यारो पर्दा फोन गर्नु, हामी तुरुन्तै आउँछौँ। चुनाव जितौँ हामी है त।
यस्तो के त्यही त।
उहाँको कुरा सुन्ने।
ल हस्, तपाईँले भन्नु।
अब मेरो कुरा चाहिँ त्यही हो कि अब के अरे मानव चेकिङ आयो भनेर एक ठाउँमा चेकिङ, अब कहिलेकाहीँ अब यतातिर खाद्यान्नतिर चेकिङ आएको हुन्छ, मनहरी बजार सर्लक्कै बन्द भइदिएको हुन्छ कि, किनभने सबैको त्रास के छ भने ल अब चेकिङ आयो हामीलाई त अब कति जरिवाना उठाउने हो। अब यो हाम्रो अब अध्यक्षज्यू हुनुहुन्छ, उहाँले पनि 5000 तिरेर उम्किनु भएको अस्ति भर्खरको कुरा हो। अब यो भन्दै गर्दाखेरि चाहिँ अब के गर्नु पर्ने, उद्योग वाणिज्य सङ्घ त अब उद्योग हाम्रो यो पसलहरूकै लागि हितको लागि काम गर्ने व्यक्तिहरू हुनुभएपछि त अब हामीलाई त्यो तर्साउनुको सट्टामा जाने विकल्प चाहिँ के त? हामीले त अब एउटा एउटा कुराको ल बिलै राखेर देखाउँ भने पनि सत्य तरिकाले बिल देखाउँ भने अब लास्टमा हामीलाई पक्रेर लान्छ, माथि गएपछि त आउने बाटोमै त्यही चलेको छ। हामी त लास्टमा जेल गए पनि ए साधारण जाने हो, माथि कुरा मिलिहाल्छ होइन। अब तर हामीलाई चाहिँ अब बचाउन तर्फ जानुको सट्टामा काटेर चाहिँ अस्तिको त्यो कार्ड आउँदा नै मलाई रिस उठ्यो कि तपाईँको अब 5 लाख भनेको छ, तर्सा छ 5000 जरिवानादेखि लिएर 1 वर्ष कैद रे होइन।
ठिक छ।
हामीले त चोरेर त बसेको छैन।
50,000देखि।
बाबुले भन्नुभएको यो सबै समस्याहरू समाधान गर्नको लागि हाम्रो खास उद्योग वाणिज्य सङ्घको दायित्व हुन्छ।
त्यही त।
त्यसमा चाहिँ हामीले हाम्रो व्यवसायहरूलाई पनि जानकार गराउनुपर्छ र त्यो किसिमको कार्यक्रम ल्याउनुपर्छ, त्यो हामीले सोच गरेको है। अहिले पनि उद्योग वाणिज्यमा यो कुरा आउँछ, तर त्यहाँ गइसकेपछि हुँदैन है। तर हामी यो काम चाहिँ गर्छौँ। ल, तपाईँले भने जस्तै कम्तीमा भोलि आउँदाखेरि कम्ती उनीहरू आउँदाखेरि नमस्ते गरेर आउने वातावरण बन्छ, त्यो चाहिँ हाम्रो सोच हो। कम्तीमा यो निकाल ऊ निकाल होइन, उनीहरू आउँदा पनि कम्तीमा हाम्रो व्यवसाय चाहिँ एकदम सचेत छ है, हामी त्यो कार्यक्रमहरू ल्याउँछौँ। तपाईँको सुझावको लागि धन्यवाद है त। ल, यहाँ नम्बर सेभ गर्नु होला, त्यो वातावरणलाई हामी समाधान गर्ने कोसिस गर्छौँ है त।
राउतकै साथमा राउत पक्षका प्रत्याशी सदस्य उम्मेद्वारहरू कुमार पोख्रेल, सुधीर दाहाल, छतेन्द्र आचार्य, शिवकुमार खत्री, रमेश उप्रेती, गोपीराम बन्जारा र सुजता श्रेष्ठ लगायत मनहरी बजारका व्यवसायीहरूको समेत सहभागिता रहेको थियो। सोमबार व्यवसायीको मन जित्न र चुनावी अभियानमा प्रचार प्रसारका लागि पुगेका महेन्द्र राउत सहित उपाध्यक्षका उम्मेद्वारहरू र सदस्य टोलीहरूले मिलेर मृगौला पीड़ित मनहरी 6 लोथरका अशोक उप्रेती पवनका लागि अशोक उप्रेती बचाउ अभियानमा सहयोग रकम समेत हस्तान्तरण गरेका थिए। मकवानपुर उद्योग वाणिज्य संघको चुनाव यही चैत्र 21, 22 र 23 गते हुने भनिएको थियो भने विभिन्न कारणवश मकवानपुर उद्योग वाणिज्य संघले चुनाव स्थगित गरेको थियो। पुनः वैशाख 18 गते चुनाव हुने भएको छ। यही जानकारीको साथै अहिले भने बिदा हुन्छौँ। नमस्कार।